आजको हाम्रो विषयवस्तु रहेको छ त्रिएक भनेको के हो। यदि तपाईहरूले पनि त्रिएकको बारेमा बुझ्नु भएको छैन भने यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नुहोला। अब लागौँ ढिला नगरिकन आजको विषयवस्तुतर्फ नै। त्रिएक भन्नाले परमेश्वर तर तीन व्यक्तिमा प्रकट हुनुहुन्छ भन्ने बाइबलको धारणा छ। पिता, पुत्र र पवित्र आत्मा, यी तिनै अलग अलग व्यक्ति भए पनि एकै परमेश्वर हुनुहुन्छ। त्यसकारणले हामी सरल रूपमा बुझ्दाखेरि एक परमेश्वर तर तीन व्यक्तिमा सार, शक्ति र महिमा एउटै हो भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। अब हामी यसको लागि बाइबलका पदहरूबाट हामी बुझ्नेछौँ। मत्ती 28:19 भन्छ, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। यसको अर्थ हामी के बुझ्न सक्छौँ भने यहाँ पिता, पुत्र र पवित्र आत्मा एउटै नामले चिनेको कुरा हामी पाउन सक्छौँ। एउटै नाममा राखिएको छ, तरै पनि तिनै एक परमेश्वरको रूपमा हामी देख्न सक्छौँ। त्यसकारणले हामी योबाट पनि बुझ्न सक्छौँ कि पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वर हुनुहुन्छ भन्ने प्रमाण चाहिँ हामीलाई यो बाइबलको पदले दिएको छ। 2 कोरिन्थी 13:14 पनि भनेको छ, प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति तिमीहरू सबैमा रहोस् भनेको छ। हामी यहाँ पनि यो बुझ्न सक्छौँ कि तिनै व्यक्ति एउटै आशिषमा उल्लेख भएका छन्। त्रिएकको स्पष्ट हामी यो प्रमाण यहाँ पनि पाउन सक्छौँ। येशू प्रभु ख्रीष्टको अनुग्रह अनि परमेश्वरको प्रेम देखाएको छ अनि पवित्र आत्माको सङ्गति देखाएको छ। त्यसकारण येशू ख्रीष्ट अनि परमेश्वर र पवित्र आत्मा यहाँ चाहिँ त्रिएकको रूपमा चाहिँ देखिनु भएको छ। त्यसकारणले गर्दा एउटी नै व्यक्ति एउटै आशिषमा उल्लेख भएको कारणले गर्दा हामी त्रिएकलाई विशेष गरी पिता, पुत्र, पवित्र आत्मा परमेश्वर तीनवटा फरक फरक व्यक्तिहरूमा देखे तापनि आशिष चाहिँ एउटै परमेश्वरमा उल्लेख भएको हामी पाउन सक्छौँ। मत्ती 3:16 पनि भन्छ, अनि येशू बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्कनु भयो अनि स्वर्ग उघ्रियो र उहाँले परमेश्वरका आत्मालाई धकुर झैँ ओर्लिरहनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो। 17मा तब स्वर्गबाट यो बाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। हामी यहाँ पनि यो बुझ्न सक्छौँ कि पुत्र चाहिँ येशूको रूपमा हुनुहुन्थ्यो, पवित्र आत्मा ढुकुर झैँ ओर्ली आएको कुरा पाउन सक्छौँ, पिता चाहिँ स्वर्गबाट बोल्नु भएको कुरा यिनी मेरा प्रिय पुत्र हुन् भनेर चाहिँ जुन शब्द यहाँ प्रयोग भएको छ तिनै एकै समयमा देखिनु भएको कुरा चाहिँ हामी पाउन सक्छौँ। एउटा हामी उदाहरणलाई हेर्नेछौँ। त्रिएकलाई बुझ्ने सरल तरिका भनेको एउटा सूर्यको हामी उदाहरण लिनेछौँ। सूर्य चाहिँ स्वयं सूर्य हो, तर सूर्यबाट प्रकाश आउँछ अनि प्रकाशबाट ताप पनि आउने गर्छ। तर तीन फरक देखिए तापनि सूर्य चाहिँ एउटै हो। तर ध्यान दिनुपर्ने कुरा के छ भने परमेश्वर कुनै पनि उदाहरणभन्दा अझै महान हुनुहुन्छ। त्यसकारण हामी यी सूर्यहरूसँग तुलना गर्न योग्यको परमेश्वर हुनुहुँदैन, किनभने सूर्य, चन्द्रमा यावत थोकहरूलाई चाहिँ बनाउने परमेश्वर हुनुहुन्छ। हामी यो कुरा बुझ्नुपर्छ कि परमेश्वर एक हुनुहुन्छ, तर तीन व्यक्तिमा प्रकट हुनुहुन्छ, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर। त्यसकारण हामी व्यवस्था 6:4लाई हेऱ्यौँ भने हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ भन्ने कुरा हामीलाई यो बाइबलको पदले दिएको छ। यी त भए त्रिएक परमेश्वर भनेको के हो भन्ने प्रश्नको उत्तर। यदि तपाईँहरू यस्तै यस्तै अन्य प्रश्नहरू जान्न चाहनुहुन्छ भने कमेन्ट बक्समा लेख्दै गर्नुहोला, ताकि आफूले जानेका कुराहरू धेरैभन्दा धेरै समक्ष सेयर पनि गर्न नभुल्नुहोला। धन्यवाद।